नेकपा माओवादीका आदरणीय अध्यक्ष प्रचण्ड, साथै नेपाल सरकारको प्रधानमन्त्री श्रद्धेय सम्माननीय डाक्टर बाबुराम भट्टराई, मञ्चमा आसीन नेकपा माओवादीका आदरणीय नेतागणहरू र यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, स्वतन्त्र र न्यायप्रेमी पत्रकार मित्रहरूलाई म 1.5 करोड आदिवासी जनजातिहरूको तर्फबाट टासिडेले, फ्याफुल्ला, जोजोलप्पा, झोरले, छाजलो सहितको अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई यस सभामा आमन्त्रण गर्दाखेरि म दोधारमा परे। कहीँ नेपाल आदिवासी जनजाति महासंघलाई नेकपा माओवादीले आफ्नो भातृ संगठन बनाउनुको लागि त बोलाएको होइन भन्ने मलाई आशंका पैदा भयो। तर मैले भने होइन, म नेपाल आदिवासी जनजाति महासंघको महासचिवको नाताले आज म यस्तो खालको मन्तव्य व्यक्त गर्न चाहन्छु, जुन मन्तव्यले एकीकृत नेकपा माओवादी, नेपाली कांग्रेस र नेकपा एमालेलाई यो हाम्रो नेपालका आदिवासी जनजाति बनाएर छोड्छु भन्ने भावनाले म आएको छु। आज मेरो मन्तव्यको सुरुवात म एउटा पोस्टरको स्मरण गर्न चाहन्छु। यो भद्रपुरको एयरपोर्टमा टाँसिएको पोस्टर हो। त्यो पोस्टरमा नेपालमा लोप हुन आँटेको जानवरहरू, हराउन आँटेका पुतलीहरू, हराउन आँटेका चराहरू पोस्टर छापेर नेपाल सरकारले एयरपोर्टको भित्ता भित्तामा राखेको रहेछ। तर दुर्भाग्य, त्यही ठाउँको हराउन आँटेको थारू, त्यही ठाउँको हराउन आँटेको धानुको बारेमा सरकार बेखबर छ, राज्य बेखबर छ। अनि भूमि सुधार ऐन लागू गरेर सम्पूर्ण आदिवासी जनजातिहरूको भूमिमाथिको सामूहिक स्वामित्व खोसिएको छ। राष्ट्रिय निकुञ्ज ऐन, वन ऐन लागू गरेर प्राकृतिक स्रोत साधनमाथिको आदिवासी जनजातिको अधिकार खोसिएको छ। अनि राष्ट्रिय निकुञ्जको ऐन कस्तो बनेको छ? रसुवाको निकुञ्जमा आफ्नो आलु खान आएको बन्देललाई ढुङ्गाले हिर्काएर घाइते बनायो भने रसुवाको तामाङ र शेर्पा गिरफ्तार हुने रे, जेल चलान हुने रे। तर त्यही बन्देलले त्यो तामाङ र शेर्पालाई मार्यो भने सरकारले क्षतिपूर्ति दिँदैन रे। यो नियम छ यहाँको। चितवनको निकुञ्जमा बसेको हात्तीले थारू र दनुवार मार्यो भने राज्यले क्षतिपूर्ति दिनु पर्दैन रे। तर धान खान आएको हात्तीलाई ढुङ्गा हान्दा चोट लाग्यो भने थारूलाई 20 वर्ष कैद हुन्छ रे। आदरणीय मित्रहरू, यस्तै खालका आन्दोलन हामीले गर्नुपर्ने एउटा कारण यस्ता खालका सम्पूर्ण विभेदहरूको अन्त हामीले परिकल्पना गरेर हामीले संविधान सभाको चुनावदेखि अहिलेको युगसम्म हामीले आन्दोलन जारी राख्यौं, अधिकार स्थापित गर्ने आन्दोलन। तर दुर्भाग्य, राणा शासनकालमा हाम्रा आदिवासी जनजातिहरू उसले चढ्ने बेलायती गाडी बोक्ने, उसले खाने विलासिताका सामान ओसार्ने दासको रूपमा प्रयोग भएको थियो। हाम्रा चेलीहरू तत्कालीन त्यही राणा शासकका यौन पिपासु राजा महाराजाका यौन तृप्तिका साधन बनेको थियो। अहिले गणतन्त्रको युगमा आउँदाखेरि फेरि पनि हामीलाई दलका जोले दलका कार्यकर्तामा मात्रै सीमित राख्ने खेल भएको छ। हामी उद्घोष गर्न चाहन्छौँ, अब हामी कुनै पनि दलको कार्यकर्ता भएर बाँच्न चाहन्दैनौँ, हामी प्रत्येक दलका नेता भएर बस्न चाहन्छौँ। त्यो अभियान माओवादीभित्र सुरु हुन्छ, त्यो अभियान एमाले भित्र सुरु हुन्छ, त्यो अभियान कांग्रेसभित्र सुरु हुन्छ। आदरणीय मित्रहरू, जेठ 26 गते टुँडिखेलमा एउटा 27 दलको सभा भएको थियो। अनि आज असार 2 गते पनि एउटा सभा भइराखेको छ, 1 गते। अनि मैले कल्पना गरेँ दुईटा दिने सभाको बीचको अन्तर के छ? दुईटै दुवैको मिल्छ, पछाडि छको अन्तर मैले देखेको छु।
एउटा कुरा के हो भन्दाखेरि यो सभामा अघि कलाकारहरूले, बाहुन क्षेत्री कलाकारहरूले जनजातिको लुगा लगाएर नाचेको मैले देखेँ। यो एउटा मैले ठुलो फरक देखेँ। तर त्यो सभामा मान्छे जनजाति विचार र प्रवृत्ति चाहिँ बाहुनवादी भएको मान्छेहरू पनि त्यहाँ देखे। उद्घोषक जनजाति थिए, विचार बाहुनवादी, सभापतित्वको आसन ग्रहण गर्ने अनुहार जनजाति थिए, विचार बाहुनवादी। त्यसकारणले त्यो दिनको सभा र आजको सभाको एउटा महत्त्वपूर्ण अन्तर मैले त्यो देखेँ। अर्को पनि अन्तर देखेँ, मैले साइनबोर्डको माथि टुप्पामा आएदेखि पढेँ, निकै घोत्ले। त्यो दिनको साइनबोर्ड पनि मैले टिभीबाट देख्ने मौका पाएको थिएँ। त्यहाँ एउटा बाहुन प्रधानमन्त्रीलाई फालेर अर्को बाहुन प्रधानमन्त्री हुने अभियान जोडेको थियो भने यहाँ जातीय पहिचान सहितको संघीयताको लागि आजको सभा भएको मैले देखेँ। यो अन्तर मैले अर्को अन्तर पाएको छु। मित्रहरू, संविधानको कुरा गर्दाखेरि पदम शमशेरको पालादेखि प्रचण्डको युगसम्म आउँदाखेरि 7वटा चाहिँ संविधान बनेको रहेछ। तर उत्पीडित जाति, वर्ग, क्षेत्र, लिङ्गको अधिकार सहितको संविधान जारी हुन्छ भन्ने सपना प्रचण्डको युगसम्म पनि आउँदाखेरि साकार भएन। यो हाम्रो लागि असाध्यै मर्माहत र दर्दनाक अवस्थामा हामी छौँ। हामीले जेठ 14 गते झोलामा, गोजीमा खाता बोकेका थियौँ, फुलका माला बोकेका थियौँ, अबिर बोकेका थियौँ। मधेसी, दलित, अपाङ्ग, मुस्लिम, आदिवासी जनजाति, महिला, समग्र जने शान्ति र संविधान चाहने नेपालीले संविधान जारी हुनेछ र हामी स्वागत गर्छौँ संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान भनेर। तर जेठ 14 गतेको 11:45 बजे हाम्रो सपनाहरू चकनाचुर बनायो, चकनाचुर। अनि मलाई त्यति बेला एउटा गीत याद आउँछ, उडायो सपना सबै हुरीले। हामीले सपना साँचेको थियौँ, बेमौसमी हुरीहरूले हाम्रा सपनाहरूलाई उडाइदिएको छ। जेठ 14लाई हामी निश्चित रूपमा कालो इतिहासको रूपमा, कालो दिनको रूपमा हामी स्मरण गरिरहनेछौँ। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षको लागि नेपालका 13,000 महान सपुतले आफ्नो जीवन बलिदान दिएको छ। त्यो शहीदको अपमान हुने गरेर संविधान सभामा संघीयता, गणतन्त्र र धर्मनिरपेक्षलाई संस्थागत गर्नुको साटो संविधान सभा विघटन गराउने ती षड्यन्त्रकारी दलहरूलाई नेपालको जनताले कठाघरामा चाहिँ निश्चित रूपमा दण्डित गर्नेछ। त्यो दिन आउनेछ। आदरणीय मित्रहरू, संविधान सभा विघटन गरियो अनि विघटन गरिसकेपछि त्यसको कारण तत्त्वहरू, कारणहरू खासै खुलाएको छैन। एउटाले अर्कोलाई आरोप गराएको छ। संविधान सभाभित्र बस्दा पनि जहिले पनि प्रधानमन्त्रीको कुर्सी बाहेक जनताले चाहेको शान्ति र संविधान दलका नेताहरूले कहिले पनि देखेन। 19-19 पल्टसम्म निर्वाचन गर्दै बसे। सुँगुरलाई सोध्थ्यो रे, बाबु तिमी स्वर्ग जान्छौ भन्दाखेरि सुँगुरले आची खान पाउँछ भनेर सोध्थ्यो रे। त्यस्तै गरेर संविधान सभा निर्माण गर्न पठाएका हाम्रा दलका सुँगुरहरू त्यो प्रधानमन्त्रीको कुर्सीको आची वरिपरि घुम्दै बस्थे। त्यति मात्र होइन, अहिले संविधान सभा विघटन भइसक्यो। देशमा एउटा राजनीतिक अस्थिरता पैदा भएको छ, देशमा एउटा राजनीतिक रिक्तता पैदा भएको छ। प्रतिगामी, षड्यन्त्रकारी, गणतन्त्र विरोधी, संघीयता विरोधी राजावादीहरू चाहिँ कराउन थालिसकेका छन्। भित्तामा 47 सालको संविधान जारी गर भन्ने कुरा लेखिराखेको छ। फेरि पनि संविधान सभाबाट बाहिर सडकमा आएर पनि संविधान निर्माण होइन, फेरि पनि त्यही आची खाने कुरा गर्दैछ। यो तत्काल छोड्नुपर्छ, म आह्वान गर्न चाहन्छु। यो प्रधानमन्त्रीको कुर्सीको आची खाने काम छोडेर देशले चाहेको शान्ति र संविधान जारी गर्नको लागि सम्पूर्ण दलहरूको बीचमा आपसी सद्भाव र सहमतिको विकल्प छैन। आदरणीय मित्रहरू, संविधान निर्माणको लागि संविधानको टाउको, संविधानको पेट, संविधानको खुट्टा हात बनाउनका लागि विभिन्न समिति बनाइयो। त्यो हात खुट्टा बनाउँदाखेरि प्रत्येक समितिभित्र नाकहरू अलि चुच्चो चुच्चो, यसो अलिकै लाम्चो लाम्चो बनाउन खोज्ने प्रयत्नहरू भए। तैपनि प्रत्येक समितिमा भइ त चुच्चोले मात्र नेपाल समेट्दैन, एक दुईवटा त थेप्चो थेप्चो पनि बनाउनु पर्छ, आँखा पनि चिम्से चिम्से बनाउनु पर्छ भने भित्रभित्रै थुप्रै जने आन्दोलनहरू भए, सभासदहरू लडे, टेबल ठोकाठोक गरे। यद्यपि सबै प्रतिवेदनहरू एउटा साझा सहमतिको रूपमा संविधानको मस्यौदाको रूपमा लिपिबद्ध भयो। तर दुईटा महत्त्वपूर्ण कुरा, राज्यको शासकीय स्वरूपको बारेमा, प्रधानमन्त्री प्रणाली, राष्ट्रपति के हुने भन्ने बारेमा दलहरूको बीचमा धेरै मत मतान्तरको बावजुद पनि सहमति भयो कि प्रधानमन्त्री र राष्ट्रपति दुवै मिश्रित शासकीय प्रणालीमा जाने कुरामा उहाँहरूको सहमत भएको हामीले बुझेका छौँ। तर जातीय पहिचानको आधारमा राज्यको पुनर्संरचना हुने कि नहुने भन्ने बारेमा ठुलै खैला भेला मच्यो र संविधानको यो राज्य पुनर्संरचनाको बारेमा छलफल गरेर एउटा निर्धारित टुङ्गोमा लगाउने राज्य पुनर्संरचना समितिमा माओवादीले जातीय पहिचान सहितको 14 प्रदेश ल्याइयो। काङ्ग्रेसले महेन्द्रको पालाको हिमाल पहाड तराई कोही छैन पराई भन्ने, अनि हिमाल पहाड तराई राई मगर गुरुङ छेत्री के भन्छ शेर्पाको गाउँबाट बाहुन छेत्री मात्रै निर्वाचित हुने 6 प्रदेशको खाका ल्याइयो। अनि माओवादीले ल्याएको 14 प्रदेशमा नेकपा एमालेको महान नेता भन्न म चाहन्छु जातीय पहिचानको योद्धाहरू रामचन्द्र झा, लक्की शेर्पा, मङ्गल सिद्धि मानन्दरले माओवादीको 14 प्रदेशमा हस्ताक्षर गर्यो। कस्तो अवस्थामा हस्ताक्षर गर्यो? शङ्कर पोखरेलले मन्त्री क्वार्टरमा ल्याएर खबरदार माओवादीको जातीय पहिचानको प्रदेशमा हस्ताक्षर गर्नुभयो भने तपाईँहरूको राजनीतिक भविष्य अन्धकार हुन्छ भन्ने चेतावनीको बावजुद पनि हाम्रा एमाले काङ्ग्रेस माओवादी के अरे एमालेका 3टा सभासदहरूले उसको क्वार्टरबाट निस्किने बित्तिकै भएको मोबाइल स्विच अफ गरेर संविधान सभाको राज्य पुनर्संरचनाको बैठकमा 14 प्रदेशले पारित गर्यो। अनि जुन दिनदेखि 14 प्रदेश पारित भयो त्यो दिनदेखि काङ्ग्रेस र एमाले संविधान सभामा त्यो पारित प्रतिवेदन पेश नगर्नको लागि विभिन्न बहानामा संविधान सभा रोकेको शाश्वत इतिहास सबैको अगाडि म आज भन्न चाहन्छु। जातीय पहिचानको आधारमा राज्यको पुनर्संरचना हुनुपर्छ भनेर राज्य पुनर्संरचना समितिले भनेपछि काङ्ग्रेसले भन्यो यो हुन सक्दैन। किन भन्दाखेरि अन्तरिम संविधानमा आयोगको प्रतिवेदन बिना राज्य पुनर्संरचना निर्णय गर्न सक्दैन भनेपछि आयोग गठन भयो। जन आयोगमा त उत्पातै भयो। आदिवासी, मधेसी, दलित, मुस्लिम एकपट्टि अनि ब्राह्मणवादी सोच भएका जाति चारजना एकपट्टि, 8 जनाले जातीय पहिचानलाई स्वीकारेर त्यो प्रतिवेदन अगाडि बढाइयो। त्यसपछि के भयो? होइन, यस्तो खालको महत्त्वपूर्ण प्रतिवेदनमा अल्पमत र बहुमत गर्नुहुन्न, सर्वसम्मत गर्नुपर्छ भनेर दुईटै प्रतिवेदन खाका गोजीमा हालेर हाम्रो सुशील कोइरालाजी, झलनाथजी, प्रचण्डजी हात्तीवन, गोकर्ण, यो काठमाडौँ उपत्यकाको सबै पाँच तारे होटलको अन्डा र टोस्ट खानुभयो, तर सहमति कहिले बनेन, सहमति कहिले बनेन। र अन्तमा विवाद समाधान उपसमितिमा यो कुरा छलफल र बहस भइरहँदाखेरि संविधान सभामा हाम्रा आदिवासी सभासद ककस, मधेसी, दलित, मुस्लिम सबैले हस्ताक्षर गर्यो। 370 जनाको हस्ताक्षर हामीसँग प्रमाण छ। त्यो 370 जना हस्ताक्षर गरेर जातीय पहिचानमा राज्यको पुनर्संरचना हुनुपर्छ भनेर ज्ञापन पत्र बुझाइयो। त्यसपछि त अब संविधानमा जातीय पहिचान उल्लेख नगरिकन सुकै छैन भनेपछि यो भारतको एउटा उखान छ, नरहे बाँस नरहे बाँसुरी। संविधान सभा नै विघटन गरेपछि त्यो 370 राज्य पुनर्संरचना समिति आयोगको प्रतिवेदन कसरी संविधान बन्छ? त्यसपछि संविधानको घाँटी निमोट्ने काम भारत, जसको हामी घोर निन्दा र भर्सना गर्न चाहन्छौँ। मित्रहरू, अब संविधान निर्माणका दुईटा प्रक्रिया थिए। एउटा सहमति, सहमति हुन नसकेको विषयमा मतदान। अब यहाँ मञ्चमा आसीन एकीकृत नेकपा माओवादी जो ठुलो दल हुनुहुन्छ, उहाँका हाम्रा आदरणीय अध्यक्ष अनि सरकार प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यू र अहिले मञ्चमा नआए पनि काहीँ यो कार्यक्रम सुनिरहनु भएको छ सभामुखज्यूलाई हाम्रो आग्रह के छ भने संविधानको मतदान प्रक्रियालाई किन अगाडि बढाउन, जनताले त्यसको उत्तर चाहिराखेको छ, कृपया हामीलाई उत्तर दिनुहोस्, उत्तर दिनुहोस्। आदरणीय मित्रहरू, जातीय पहिचानको मुद्दामा सशक्त ढंगले 10 वर्ष जनयुद्धबाट आएका माओवादीको एकता हामी आदिवासी जनजातिको चिन्ता भएको छ। सिङ्गो देश, सिङ्गो राजनीतिक दल माओवादीले ल्याएको एजेन्डा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षको बारेमा बहस गरिरहँदाखेरि त्यो दलका तीनटा शीर्षस्थ नेताहरू प्रचण्डजी, वैद्य र डाक्टर बाबुरामजी चाहिँ फेरि प्रधानमन्त्रीको कुर्सीको वरिपरि खेल्ने, पार्टी फुटाउने काम निश्चित रूपमा यो हाम्रो चाहिँ पहिचानको विरुद्धको आन्दोलनको रूपमा बुझेका छौँ। त्यसकारणले कृपया वैद्यजी, तपाईँ मलाई सुनिराख्नु भएको छ, प्रचण्डजी र बाबुरामजी यही हुनुहुन्छ, तपाईँहरूको एकताले मात्रै जातीय पहिचान संविधानमा फेरि पनि सुनिश्चित हुने सम्भावना बढ्छ। त्यसकारणले तपाईँको एकताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले विभिन्न राजनीतिक दलभित्र आदिवासी जनजाति जस्तो देखिने आँखा चिम्चे चिम्चे अनि नाक पनि खेप्चे छेप्चे अनि मन्त्री हुन पाउँछ कि स्थायी कमिटीमा जान पाउँछ कि भनेर हाम्रा आदिवासी जनजातिका मुद्दाहरूलाई आदिवासी जनजातिको अधिकार र पहिचानको विरुद्धमा अभिव्यक्ति दिइराखेको छ। आज म यो मञ्चबाट त्यस्ता हनुमानहरू, त्यस्ता वृक्षलगहरू जो पद र पैसाको लागि हाम्रो अधिकारको विरुद्धमा अभिव्यक्ति दिन्छ भने त्यस्ता नेताहरूको जिब्रो थुतेर हामी असनको भुस्य कुकुरलाई खुवाउन हामी बाध्य हुनेछौँ। खबरदार, खबरदार, तिमी मन्त्री हुनको लागि नेताको भाँडा मर्न जाऊ, नेताको घरमा कुचो लगाउन जाऊ, त्यो हामीलाई स्वीकार छ। तिमी मन्त्री हौ, हामी बधाई दिन चाहन्छौँ, तर तिमी मन्त्री हुनेको बहानामा हाम्रो अधिकारमाथि अभिहेलित हुने, अभिव्यक्ति दिने तिमीलाई कुनै अधिकार छैन। आदरणीय मित्रहरू, संविधान निर्माणको सन्दर्भमा हामीले नचाहेको गाई राष्ट्रिय जनावर बनाएको छ। विविध भाषा भाषी भएको देशमा खस एकल भाषालाई फेरि पनि सरकारी औपचारिक जने सरकारी कामकाजको भाषा बनाएको छ। दौरा सुरुवाललाई औपचारिक पोसाक बनाएको छ। मृत संस्कृति भाषा जननी जन्मभूमि स्वर्ग दबी गरी यसी भनेर निशाना छापमा राखिएको छ। यति त ठिकै छ। अर्को सबभन्दा अनौठो, माओवादी एमाले त गणतन्त्र पक्षधर थिए, जहिले पनि राजा हाम्रा दाइ नै हुन्छ भन्ने काङ्ग्रेसले पनि गणतन्त्रको एजेन्डालाई स्वीकारेको थिए। तर नेपालको संविधानको नामाकरण गर्दाखेरि संघीयतामा विवाद हो, ठिकै छ, धर्मनिरपेक्षमा विवाद हो, ठिकै छ, त्यसको बारेमा छलफल गर्ने, तर गणतन्त्रको विषयमा कहीँबाट अवरोध नपुर्याए तापनि संविधानको नाम गणतन्त्र नेपालको संविधान भनेर किन लेखेन हामी जवाब चाहन्छौँ। यो के हामीले सिनोको रूपमा नागार्जुन दरबारको वनपालेको रूपमा खटाएको ज्ञानेन्द्रलाई संस्कृति राजाको रूपमा ल्याउनको लागि यसो भनेको हो, अथवा त्यसको नाति पनातिलाई बेबी किङको रूपमा यो मञ्चमा खडा गर्नको लागि त्यसो भनेको हो? त्यसकारणले मित्रहरू, अहिले एमालेका केही नेताहरू कमल थापासँग टाउको जोडेर 47 सालको संविधान चाहिँ राजा झिक्यो भने ठिकै ठिकै छ, राजा झिकेर संस्कृति राजा, राजा झिकेर बेबी किङ बनाएर ल्याउने सुरसार यदि एमालेको छ भने त्यो सपना समाप्त गर्नको लागि म आग्रह गर्न चाहन्छु। कमल थापा जसले राजा आऊ देश बचाऊ भनेर यो मञ्चमा धेरैचोटि नै के भन्छ तथाकथित आन्दोलन, तथाकथित जनसभा गरे, ज्ञानेन्द्रको 20 करोड पैसा लिएर के भन्छ ल्याएका जनताहरूलाई भ्रमित बनाउने काम गरियो। त्यसकारणले कमल थापालाई आज यो मञ्चबाट म आह्वान गर्न चाहन्छु, राजा काजीले श्रीपेश फुकालेर दिने नागार्जुनको वनपाले ज्ञानेन्द्रलाई बनायो भने तपाईँलाई पनि हामी तामसालिङको जेलको पहिलो कैदीको रूपमा बनाउन नपरोस्। राजा उठाउने राजतन्त्र देशमा ल्याउने सपना यदि आजको मितिदेखि अन्त गर्नुहुन्न भने अब तपाईँमाथि मुद्दा चलाइनेछ र तामसालिङ स्वायत्त प्रदेशको जेलको पहिलो पहिलो कैदीको रूपमा तपाईँलाई हामी तत्काल हतकडी लाउनेछौँ। यही कुरा तपाईँको बीचमा राख्दै फेरि पनि दलहरूको बीचको सहमति अहिलेको राजनीतिक अन्यताको एकमात्र विकल्प हो। कृपया माओवादी नफुटिदिनुहोस्, दलहरूको बीचमा पनि विवाद नहुनुहोस्। सर्वसम्मत सर्वपक्षीय सरकार गठन गरेर संविधान सभाको निर्वाचनमा जाने हो कि संविधान सभा बिउताउने हो, एउटा काम यो एक महिनाभित्र गर्नुहोस्। तर संविधान सभा बिउताउने, अनिश्चितकालीन समयसम्म बिउताउने, बिउताको भोलिपल्ट चाहिँ कुर्सीको वरिपरि चाहिँ अगाडि पछाडि दौडिने काम बन्द गरिदिनुहोस्। यही कुरो तपाईँको बिचमा राख्दै बिदा हुन चाहन्छु। जय आदिवासी, जय जनजाति।